हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानलमा। आज फेरि उपस्थित भइसकेका छौँ नयाँ रियाक्सन भिडियो लिएर। आज हामी रियाक्सन गर्न गइरहेका छौँ डाक्टर श्यामको त्यस्तो होइन क्या भन्ने अफिसियल म्युजिक भिडियोमा हो हैन, प्रोड्युस्ड बाई शाखा बिट 777। अलराइट, सो त्यही हो, अब डाक्टर श्यामको धेरै पछि आएको छ हैन, सो बब्बाले हुन्छ होला हैन। So without wasting our time let's dive into this video. कस्तो छ हेरिदिइहालौँ, सुनिदिइहालौँ है त डाक्टर श्यामको। Let's go.
ओइ अझै नि गएको छैनस् त, एउटै कुरा भन्दा भन्दा थाकिसके म।
ओइ
खान लाउन पुग्ने पैसा आउने जागिर छँदैछ, चुप्प लागि बस्ने म्युजिक स्युजिक गर्नु पर्दैन। त्यस्तो होइन क्या, फ्यानहरूले सम्झिरहेको छन्, युट्युब फेसबुक भरि कमेन्ट म्युजिक पर्खिरहेको छन्। जिन्दगीमा उतार चढावहरू कति भएको छ, बिटमा पोख्न नपाएर पीडा अति भएको छ। दिमाग
दामी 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 दामी, बब्बाल बब्बाल क्या। त्यही हो क्या, अब अझै पनि त यो कस्तो मलाई फिल भइरहेको छ भन्दै एकजना मान्छे, एकजना आर्टिस्ट कलाकारको भित्र दुईटा रूप हुन्छ नि, लाइक दुईटा क्यारेक्टर हुन्छ क्या हैन, हुन्छ नि, डेफिनेटली हुन्छ हैन। एउटाले के भनिरहेको छ भन्दै तँ अझै लेखिरहेछस् हैन, खाना लाउन पुगिहालिरहेछ, म काम गरिरहेको छँदैछौँ हैन, काम गरिरहेछ, काम गरेर खाना लाउने पैसा आइहालेको छ, उही अब खतरा धेरै पैसा छैन त्यो आफ्नो ठाउँमा छ, तर खाना लाउन पुगिहालेको छ, किन त्यो लेखेर दुःख गरिरहेछ स्यानत्यान हैन भनेर एउटा मनले त्यो भनिरहेछ भनेदेखि अर्को मनले होइन खाना लाउने मात्रै कुरो होइन, यहाँनिर मलाई मनभित्रको कुरा बाहिर लेख्नु छ, लाइफमा कति धेरै उतार चढावहरू भएका छन् हैन, त्यो मैले कसलाई सुनाउनु, मैले सुनाउनु त पर्यो, मैले पोख्नु त पर्यो, मैले निकाल्नु त पर्यो मनबाट, त्यो कहाँ लगेर निकाल्नु। सबैजनाको सुनिदिने मान्छे आफू नजिक धेरै मान्छेहरू हुँदैनन् हैन, जसका छन् उनीहरू लक्की हुन्, एटलिस्ट उनीहरूले कसैलाई कसैलाई सुनाउन पाइरहेछन्, आफ्नो मनको कुरा पोख्न पाइरहेछन्, मन हल्का बनाएर बस्न पाइरहेछन्। तर मेरो केसमा म भित्र त्यत्रो धेरै अप्स एन्ड डाउन्सहरू भएको छ हैन, कति धेरै उतार चढाव प्लस कति धेरै भित्रको फ्रस्ट्रेसनहरू छ, त्यो मैले कसलाई सुनाउँ, त्यो त मैले लेख्नै पर्ने हुन्छ, गाउनै पर्ने हुन्छ। यदि मैले त्यो गरिनँ भने त म डिप्रेसनमा जान्छु, लाइक म मेरो नराम्रो हुन्छ हैन। सो त्यो टाइपको भयो, त्यो छँदैछ। प्लस मेरो फ्यान्सहरूले वेट गरेर बसिरहेछन्, मेरो गीत कहिले आउँछ, मेरो भनौँ न म्युजिक कहिले आउँछ भनेर मेरो फ्यान्सहरूले कमेन्ट फेसबुकमा युट्युबमा कमेन्ट हानिरहेछन्, वेट गरेर बसिरहेछन्। म त्यत्रो मान्छेलाई निराश कसरी बनाऊँ, म भित्र एउटा रेस्पोन्सिबिलिटी पनि छ हैन, त्यो टाइपको कुरा भइरहेछ है। बब्बाल बब्बाल बब्बाल, दामी, गुड स्टार्ट है, बब्बाल, मलाई चाहिँ दामी लाग्यो।
उतार चढावहरू कति भएको छ, बिटमा पोख्न नपाएर पीडा अति भएको छ। दिमागमा कुरा कहिले घुस्छ तेरो म्युजिक कसले सुन्छ, बेकार समयको बर्बादी र फोकट्याको दुःख। जिन्दगीमा घुम्ने फिर्ने खानी बस्ने ढुक्क, फेरि म्युजिकबाट त्यति साह्रो पैसा नि त हुन्न।
ड्याम, अब त्यही हो क्या, तेरो गीत त लेख्छस् ल ओके फाइन, तर तेरो गीत कसले सुन्छ, तेरो गीत सुन्ने धेरै को नै छ र हैन। अनि अर्को कुरो भनेको तेरो गीतबाट धेरै पैसा पनि आउँदैन हैन, तँलाई खाना लाउन पनि पुग्दैन तेरो गीत गाएर, तैँले यो लेखेर हैन, तँलाई पुग्दै पुग्दैन हैन। अनि यो फोकटको टाइम वेस्ट, तेरो एनर्जी वेस्ट, तँलाई दुःख मात्रै किन गरिरहेछस् जसले तँलाई पैसा पनि दिइरहेको छैन, भनौँ न दुःख मात्रै भइरहेछ हैन। तेरो गीत कसैले सुन्ने पनि होइन, भ्यालु पनि गर्दैन हैन। अब खान लाउने रमाइलो गर्ने पुगिरहेछ काम गरेर भनेदेखि किन यो दस्तरी गरिरहेछस् भनेर त्यो मनले भनिरहेछ हैन।
Nice nice. अब त्यो मनले भनिरहेको छ। Okay, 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 all right.
घुम्ने फिर्ने खानी बस्ने ढुक्क, फेरि म्युजिकबाट त्यति साह्रो पैसा नि त हुन्न। पैसा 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 के राख्या छ पैसामा, आराम मिल्छ भन्दैमा पिजडा मलाई नदेखा। गीत बनाउन नपाएर पागल हुन्छ कहिले काहीँ, मन थिएन भने 10 वर्ष किन खर्च गरिस् व्यर्थमै, कामै नगर्दा पनि किन यति साह्रो थाकिस्, किन झुट बोल्छस्, किन कुरा गरेको जाली।
ड्याम, मैले यहीँ रोकेँ। बब्बाल बब्बाल, धेरै कुराहरू भएको छ होइन। खालि पैसा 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 पैसाको कुरा मात्रै नगर्न, त्यो मात्रै संसार होइन होइन। पैसा मात्रै संसार हो भनेदेखि त मैले काम गरेर खुसी हुन पर्ने हो नि त म। तर पैसा यदि भइहालेको खण्डमा पनि म खुसी छैन, मेरो मनमा भएको कुरा मैले बाहिर निकाल्न पाइनँ, मैले लेख्न पाइनँ, मैले बोल्न पाइनँ, मैले सुनाउन पाइनँ कसैलाई होइन। मेरो मनको कुरा मनमै दब्यो भने त म कसरी खुसी हुन्छु? पैसाले मात्रै म खुसी हुन्छु? म खुसी हुनलाई त मेरो मन जेले गरम भएको छ, जे त्यो भारी मैले बिसाउनु पऱ्यो नि त होइन। जेले गरम भएको छ, जुन भारीले गरम भएको छ हो, त्यो भारीलाई मैले लेख्नु पऱ्यो नि, बाहिर निकाल्नु पऱ्यो नि, त्यो भारीलाई बिसाउनु पऱ्यो नि त होइन। सो त्यो बिसाएको हो एउटा कला मार्फत होइन, निकालेको हो। मैले त्यो निकाल्न पाइनँ भने त म त पागल हुन्छु। खालि जे कुरालाई लर पैसामा नदाज्न, पैसै सब थोक होइन नि त। हो, पैसा चाहिन्छ, इम्पोर्टेन्ट कुरा छ होइन, तर त्यो नै सब थोक होइन, त्यसले खुसी दिँदैन होइन। मेन खुसी हुनलाई त मैले मेरो मनमा जेले मलाई दुःख दिइरहेछ त्यो कुरालाई मैले बाहिर निकालेँ भने न खुसी हुने हो होइन। सो त्यो काम म गरिरहेको हो, मैले लेखिरहेको छु, मेरो मनमा लागेको कुरा मैले लेख्न पाइरहेको छु, लेखिरहेको छु होइन। जे कुरालाई नि पैसामा नदाज भनेर अर्को मनले यो मनलाई सुनाउँदैछ, बुझाउन खोज्दैछ। All right, all right, nice.
पागल हुन्छ कहिले काहीँ मन भन्दैमा पिजडा मलाई नदेखा।
अनि यो है।
पैसा पैसा के राख्या छ पैसामा, आराम मिल्छ भन्दैमा पिजडा मलाई नदेखा।
अनि त्यही हो, पैसा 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 भन्दैमा के राखेको छ पैसामा? पैसै चाहिँ के हो र भने पैसै ह्याप्पिनेस सब थोक हो त होइन नि। जाओ खान पाइन्छ, लाउन पाइन्छ भन्दैमा एउटा पिजडा मलाई नदेखा। पिजडाको सुगा जस्तै, पिजडाको सुगालाई बिहान 6 बजे बेलुका 6 बजे ट्याक्क खाना मिल्छ नि त, उसलाई खाना लाउनु त दुःख हुँदैन। तर ऊ कहाँ छ? पिंजडामा छ। त्यही नै हो त संसार, त्यो बाहेक संसार छैन त। पिंजडा बाहिर पनि त ठुलो संसार छ नि त, अथाह छ, अपार छ होइन। म बाहिरको उड्न चाहन्छु, म पिंजडामा बस्न चाहदिनँ। खाना लाउन पाइन्छ, जाओ पैसा पाइन्छ भन्दैमा मलाई त्यो पिंजडाभित्र बस्नु छैन। मलाई लेखेर मलाई खुल्ला भएर उड्न मन छ, मलाई मन हल्का निकालेर मलाई उड्न मन छ खुल्ला भएर होइन। त्यो टाइपको कुरा गरेको छ क्या। बब्बाल बब्बाल बब्बाल, नाइस नाइस नाइस।
पैसा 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 के राख्या छ पैसामा, आराम मिल्छ भन्दैमा पिजडा मलाई नदेखा। गीत बनाउन नपाएर पागल हुन्छ कहिले काहीँ, मन थिएन भने 10 वर्ष किन खर्च गरिस् व्यर्थमै, कामै नगर्दा पनि किन यति साह्रो थाकिस्, किन झुट बोल्छस्, किन कुरा गरेको जाली।
ओके, त्यही पनि हो क्या, कामै नगर्दा पनि किन यति साह्रो थाकिस् भन्दाखेरि अब कहिलेकाहीँ काम मान्छेले फिजिकल्ली वर्क नगरे पनि माइन्ड यति धेरै चलिरहेको हुन्छ कि लाइक के गरौँ, त्यो मनको भडासले गरेर थाकिरहेको हुन्छ या मनभित्रको समस्याले गरेर थाकिरहेको हुन्छ। त्यसलाई निकाल्न एकदम जरुरी हुन्छ। जसले थकानको कारण त त्यो हो नि त, काम थकानको कारण काम गरेर मान्छे थाक्ने होइन क्या, धेरै सोचेर धेरै तनाव लिएर थाक्ने हो क्या मान्छे। सो त्यही हो, त्यो चाहिँ कसरी हल्का गर्ने त नि, पैसाले त हल्का गर्दैन त्यसलाई। त्यसलाई हल्का गर्नु त मनको कुरा बाहिर सुनाउनु पऱ्यो, लेख्नु पऱ्यो, बुझाउनु पऱ्यो, अरूलाई भन्नु पऱ्यो, पोख्नु पऱ्यो, भारी बिसाउनु पऱ्यो नि त। सो त्यही हो।
नगर्दा पनि किन यति साह्रो थाकिस्, किन झुट बोल्छस्, किन कुरा गरेको जाली, उद्देश्य के हो, सफलता के हो तेरो लागि, तँलाई पुरानो गीत सुन्दा किन सकसकाउँछ घाँटी।
ड्याम, अब त्यही हो क्या, किन झुट बोलिस् भनेको अब दुईवटा त वास्तवमा एकै हो नि त, त्यो दुईवटा क्यारेक्टर भए पनि मान्छे त एकै हो, एउटै भित्र दुईवटा प्रश्न उठिरहेछ होइन। अनि एउटाले भनिरहेछ किन तैँले आफूले आफूलाई झुटो बोलिरहेछस्, रियालिटी त त्यो होइन, तँलाई पनि थाहा छ सफलता तेरो लागि के हो भनेर, त्यो तँलाई थाहा छ के हो सफलता भनेको, पैसा तेरो लागि सफलता होइन भन्ने तँलाई पनि थाहा छ, किन झुटो बोलिरहेछस्, त्यसले गरेर तँ खुसी हुँदैनस् भन्ने तँलाई पनि थाहा छ। So why are you faking yourself, क्या आफैलाई फेक किन कुरा गरिरहेछस्, क्या आफूले आफूलाई फेक किन बनाइरहेछस् होइन, why can't you be so real होइन। सो त्यो टाइपले भन्न खोजिरहेछ अर्कोलाई, पैसा ठुलो कुरो होइन, तँलाई थाहा छ सफलता भनेको के हो, पैसा सक्सेस भनेको के हो, पैसा होइन होइन।
त्यो टाइपको, किन यस्तो जाली भएर बस्न खोजिरहेको भन्ने टाइपले भनिरहेछ। ओके ओके,
पनि किन यति साह्रो थाकिस्, किन झुट बोल्छस्, किन कुरा गरेको जाली, उद्देश्य के हो, सफलता के हो तेरो लागि, तँलाई पुरानो गीत सुन्दा किन सकसकाउँछ घाँटी।
किन झुट बोल्छस्, जाली तेरो लागि। अनि यो एक्ज्याक्टली अब वर्ल्ड भनौँ, यो युनिभर्स, यो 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 हाम्रो सबै यो जे जति पनि छ यसरी डिजाइन भएको छ कि परिवर्तन चेन्ज हुने गरी डिजाइन भएको छ क्या। कुनै कुरा पनि एकदम पर्मानेन्ट भन्ने कुरा छैन, जे पनि चेन्ज हुन्छ होइन, परिवर्तन हुन्छ होइन। सो सब कुरा परिवर्तन हुन्छन् भनेदेखि पुरानो गीत पुरानो मान्छे, सरी एकदम लाइट आए, ओके, सबै कुरा परिवर्तन हुन्छ भनेदेखि यो पुरानो पुरानो गीत हुन्छ नि, त्यो गीत सुन्दाखेरि किन घाँटी खसखसाइरहेछ भन्दाखेरि त्यो हामीले परिवर्तन खोजिरहेछौँ, त्यो एकदम पुरानो भइसक्यो, हामीले धेरै सुनिसक्यौँ, त्यसमा हामीलाई अब खुसी मिलिरहेको छैन। सो नयाँ केही दिनु परिरहेछ, मलाई नयाँ केही फुरिरहेछ, आइरहेछ, मनबाट केही लेखौँ, नयाँ नयाँ गरौँ भन्ने भइरहेछ भनेर मेरो घाँटी खसखसाइरहेछ। अब यो घाँटी खसखसाइरहेछ, मैले लेखिनँ भने यो खसखसाइरहन्छ, गाह्रो मलाई हुन्छ क्या। मैले यसलाई त लेख्नु पऱ्यो नि, यो घाँटी खसखसाएको शान्त गराउनलाई त मैले लेखेर बोलेर गाएर गरेपछि बल्ल मेरो घाँटी खसखसाएको निको हुन्छ। सो मैले त्यो पुरानो अरू सबैले पुरानै पुरानो स्टाइलको दिइरहेछन्, म नयाँ दिन खोजिरहेको छु, त्यो मेरो घाँटी पुरा खसखसाइसक्यो क्या, नयाँ कुरा दिनको लागि क्या, नयाँ कुरा लेख्नको लागि, नयाँ कुरा बनाउनको लागि खसखसाइसक्यो होइन घाँटी। सो किन घाँटी खसखसाएको त? लेख्नलाई होइन, तैँले लेखिनस् भने त त्यो तेरो घाँटी खसखसाएर तँलाई नै गाह्रो गराउँछ। त्यो टाइपको बब्बाल बब्बाल नाइस
पनि किन यति साह्रो थाकिस्, किन झुट बोल्छस्, किन कुरा गरेको जाली, उद्देश्य के हो, सफलता के हो तेरो लागि, तँलाई पुरानो गीत सुन्दा किन सकसकाउँछ घाँटी, किन निदाउन सक्दैनस्, किन छटपटाउँछस् राति, किन कन्सर्ट हेर्न जाँदा आफूलाई देख्छस् स्टेजमाथि।
जाली घाँटी त्यहाँ Nice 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 nice. अब यो चाहिँ हो क्या, एउटा आर्टिस्ट छ भनेदेखि एउटा आर्टिस्टले अरूको कन्सर्टमा जाँदाखेरि तल बसेर सोच्ने त्यही नै हो क्या, त्यो माथिको मान्छेले जे गरिरहेछ त्यो त मलाई पनि आउँछ, त्यसले जे लेखिरहेछ त्योभन्दा खतरा म पनि लेख्न सक्छु, त्यसले जे गरेर त्यहाँनिर गाएर गाइरहेछ स्टेजमा बसेर त्यो त मैले नै गर्न सक्छु। सो त्यो सबै गर्न सक्छु भनेदेखि म किन त्यहाँ छैन, why am not there, अझ त्योभन्दा माथि म किन छैन, मलाई स्टेज चढ्न मन लाग्छ क्या होइन, त्यो किन हुन्छ त? पैसै ठुलो कुरो हो थियो भने त्यो चाहिँ त्यो के हो, त्यो फिलिङ के हो होइन, त्यो पो हो त मैले खोजेको ह्याप्पिनेस, रियल ह्याप्पिनेस, म त्यसमा पो ह्याप्पी हुन्छु त। अनि अर्को कुरो भनेको मैले पैसा पाए पनि नपाए पनि मैले यो काम गर्दाखेरि म खुसी भएको छु भनेदेखि मलाई पैसाको मतलब भएन क्या, म यो काम गर्ने हो, गरिरहने हो, म यसबाट खुसी भइरहेको छु। यदि त्यस कामले गरेर मलाई पैसा पनि आइरहेछ भनेदेखि त्यो प्लस पोइन्ट भयो क्या, अझ धेरै राम्रो भयो। तर पैसा आएको छैन भनेदेखि पनि it doesn't matter, at least म खुसी छु, I am happy होइन, त्यो हो होइन। अनि अर्को कुरो भनेको हामीले काम गर्ने भनेको पैसा पाइन्छ भनेर काम गर्ने होइन कि कसैले केही काम र हार्डवर्क दुःख गरेको छ भनेदेखि त्यो दुःख त्यो मेहनतको फल केही न केही त आउला नि होइन, आइहाल्छ नि, केही न केही आश गर्नु पर्दैन बट आउँछ भन्न खोजेको क्या, त्यसमा आश गरेरै बसिरहनु पर्दैन, त्यसको लागि भनेर गर्नु पर्दैन। सो या त्यही नै हो क्या, अब स्टेजमा आफूलाई देखिन्छ किन त
सक्दैनस्, किन छटपटाउँछस् राति, किन कन्सर्ट हेर्न जाँदा आफूलाई देख्छस् स्टेजमाथि।
माथि
त मरिहालिस् भने एउटा कुरा भन्न साथी, तेरो एल्बमवाला सपनालाई जलाउने कि गाड्ने।
त्यहाँ ऊ झस्याङ्ग भयो क्या। अब त्यो अर्को मनले भन्न खोजिरहेको छ है, अब त त्यही हो, मरिहालिस् भनेदेखि एउटा कुरा भन् मलाई, तेरो त सपना थियो, यत्रो वर्षदेखि तैँले देखेको सपना थियो एल्बम बनाउने भनेर होइन, त्यो एल्बम बनाउने सपनालाई जलाउने कि गाड्ने, यत्तिकै छोडिदिने, त्यो सपनालाई यत्तिकै मारिदिने भन्दाखेरि ब्रो यो भिडियोमा पुरा झस्याङ्ग भएर ए ल पुरा हुन्छ नि, अब रियलाइज भयो जस्तो कि अँ मैले त एल्बम पो बनाउनु खोजेको थिएँ यार भन्ने टाइपको फिल भयो क्या होइन। सो या त्यो सपना पुरा भयो भने पो अनि ह्याप्पिनेस मिल्छ होला। पैसा आउनु भन्दा पनि पैसा आउँछ नयाँ आउँदैन त्यो आफ्नो ठाउँमा छ, बट आफूले देखेको सपना त पुरा भयो नि होइन। सो त्यो म्याटर गर्छ क्या। सो त्यसलाई चाहिँ जलाउने कि गाड्ने, गाडेर राखे पनि त त्यो सल्युसन त होइन, त्यो त त्यसले दुःख दिइरहन्छ, लाइफ टाइम दुःख दिइरहन्छ। बरु त्यो ड्रिमलाई पुरा गर्यो भनेदेखि at least complete, task complete भनेपछि सक्यो नि त्यो च्याप्टर, नेक्स्टमा मुभ अन हुन सकिन्छ। तर त्यो नै कम्प्लिट नगरिकन अन्त मुभ अन भने त्यसले नै पिरोलिरहन्छ क्या सधैँ एन्टायर लाइफभरि नै। सो त्यही हो, सपनालाई पुरा गर्ने कि गाड्ने एल्बम बनाउने सपनालाई, त्यो भनेर सोध्ने बित्तिकै अर्को मन झसङ्ग झस्क्यो होइन। ओके,
कुरा भन्न साथी, तेरो एल्बमवाला सपनालाई जलाउने कि गाड्ने?
Damn. Okay, look at that होइन। अब 2022, 23, 24, 25, 26 होइन। 2020मा एल्बम निकाल्न सकिएन, 2023मा सकिएन, 24मा सकिएन, 25मा सकिएन, अब 26 अहिले भर्खर रन भएको छ होइन। त्यसमा पनि के रे के रे छ मुनि, अब के होला कसो होला भन्दै त्यहाँ गरिरहेको छ होइन। सो या यो भनेको आर्टिस्टको एकदम हार्डवर्क र स्ट्रगल भनौँ न। 22, 23, 24, 25, 26, 5-6 वर्ष भयो ब्रोले यो अनुसार स्ट्रगल गरेको, हसल गरेको, र पनि मैले एउटा एल्बम निकाल्न सकिनँ। हरेक आर्टिस्टको एउटा सपना हुन्छ कि एल्बम निकाल्ने होइन। सो त्यो सपना मैले पुरा गर्न सकिनँ यत्रो वर्षमा पनि, सबै क्यान्सल भएको छ होइन भनेर यसबाट देखाउन सकिन्छ होइन। अनि अर्को कुरो भनेको लिसनर्सले पनि एकदम बुझ्न पर्ने कुरा के भन्दाखेरि एउटा एल्बम त्यत्तिकै बन्दैन, एकदम धेरै मेहनत चाहिन्छ, एकदम धेरै हार्डवर्क चाहिन्छ, एकदम धेरै क्रिएटिभिटी चाहिन्छ होइन, एकदम धेरै हसल चाहिन्छ होइन। सो धेरै कुराहरू चाहिन्छ होइन, पैसा चाहिन्छ, दिमाग चाहिन्छ, समय चाहिन्छ, एनर्जी चाहिन्छ, सबै कुरा चाहिन्छ क्या त्यो एल्बम बन्नको लागि होइन। सो त्योलाई रेस्पेक्ट गर्नुपर्छ, हरेक आर्टिस्टलाई रेस्पेक्ट गर्नुपर्छ। उनीहरूले यदि एल्बम यस्तो यस्तो क्रिएसन गरेको छ भनेदेखि होइन, उनीहरूले गरेको आर्टको रेस्पेक्ट गर्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ है, त्यत्तिकै बनेको आर्ट होइन त्यो। अनि त्यही हो, अब मान्छेहरूले चाहिँ अब भनौँ न जज गरिदिने, जज किन गर्नु पर्यो नि, अब भनौँ न हेर्ने हो, रमाइलो लाग्छ भाइब्स लिने, रमाइलो लाग्दैन स्किप हान्ने बस्ने, त्यो मान्छेलाई जज गरेर बस्ने होइन है, म चाहिँ त्यही भन्छु। नाइस नाइस, बब्बाल भिडियो पनि बब्बाल के, भिडियोले पनि दामी एक्सप्लेन गर्न खोजेको कुरा एक्सप्लेन भएको छ भनौँ न। नाइस, आर्टिस्टको हार्ड हसल लाइफ भनौँ न। Okay, alright, so I'm back, 2026 debut album. Okay, alright, so Dr. Shyamको album नै आउँदै रहेछ, त्यही भएर यो चाहिँ ओके, त्यस्तो के होइन, एल्बम टिजर। ओके, मैले पहिला नोटिस नगरेर रहेछ है। सो या एल्बमको टिजर नै रहेछ यो चाहिँ होइन। Nice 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 nice, shout out to Doctor Shyam है, बब्बाल बब्बाल है। यति भनौँ न एउटा एल्बम बनाउनलाई धेरै मेहनत लाग्छ, धेरै समय लाग्छ, धेरै हार्डवर्क लाग्छ है। रेस्पेक्ट गरिदिनु होला आर्टिस्टलाई होइन, सपोर्ट गरिदिनु होला, सुनिदिनु होला होइन, किनेर लिन पर्ने ठाउँ किनिदिनु होला होइन। म चाहिँ त्यही भन्छु होइन, बब्बाल लाग्यो। अनि कतिवटा हो, 16वटा गीत रहेछ होइन, 16वटा गीत रहेछ। अल राइट, बब्बाल। 2022देखि सुरु भएर 26मा आएर फाइनल्ली एउटा एल्बम तयार भएको छ। यो एल्बमले डाक्टर श्यामको राम्रो होस्, झन् खतरा होस्, बब्बालै होस् होइन, यहाँबाट म चाहिँ त्यही विस पनि गर्छु होइन। अनि त्यही हो, यो एल्बम रिलिज भएपछि हामी सकभर एकैचोटि रियाक्सन गर्न ट्राई गर्छु म होइन, एकैचोटि सबैमा, किनभने मैले लास्ट टाइम जेएमसीको गर्दाखेरि अनि भिटेनको गर्दाखेरि त्यो सिङ्गल सिङ्गल गरेको होइन, सिङ्गल सिङ्गलमा चाहिँ के भयो भन्दाखेरि एकदम टाइम कन्ज्युमिङ अनि त्यो धेरै लेन्दी प्रोसेस हुँदो रहेछ। सो त्योभन्दा राम्रो अब लामो चाहिँ हुन्छ भिडियो, बट एकैचोटि सबै गीत सुनिदिने होइन, बिचबिचमा रेस्ट गर्दै बरु होइन। सो या मैले चाहिँ त्यो प्लान गरेको छु है, यो आयो भने चाहिँ त्यो गर्नु पर्ला भनेर होइन। सो या अब मलाई चाहिँ दामी लाग्यो, बब्बाल लाग्यो होइन। I have enjoyed this track a lot होइन। एउटा प्रोमो टाइपको पनि रहेछ यो एल्बमको लागि होइन, एल्बम टिजर बब्बाल दामी, लेखाइ खतरा छ, बिट खतरा छ होइन। अनि त्यही हो, आर्टिस्ट त्यत्तिकै बन्दैनन्, एकदम हार्डवर्क र मेहनतले बन्या हुन्छन्। उनीहरूको कलालाई रेस्पेक्ट गरिदिनु होला भन्दै I'll see you on next video. See you, tata, bye bye.